नेपाल अब नेपाल रहेन, नेतापाल भइसक्यो। नेतापाल पनि यति दिनसम्म रहन्छ जति दिनसम्म नेपालमा नेपाल आयल निगम र नेपाल टेलिकम रहन्छ। त्यो तिमीहरू जस्तो भ्रष्ट नेताले गर्दा हो। Thank you.
पछिल्लो समय निकै व्यस्त तर पर्दामा अझै देखिन कम बाँकी नायकको रूपमा प्रज्वल गिरी रहेको छ। चलचित्र अब यो फागुन 6 गतेबाट देशव्यापी प्रदर्शन हुन लागेको मेरो देशबाट आउँदै हुनुहुन्छ फेरि होइन।
हजुर,
चलचित्रमा के छ तपाईँको सुरुमा क्यारेक्टरको बारेमा कुरा गरौँ।
यो मेरो देश चलचित्रमा चाहिँ एउटा देशको लागि आफ्नो देश भनेर हिँड्ने एउटा युवा क्यारेक्टर जसले देशलाई एकदम माया गर्छ, आफ्नो देशमै बसेर केही गर्छु, जे छ आफ्नै देशमा छ भनेर ऊ सङ्घर्ष गरिरहेको हुन्छ। तर विडम्बनावश आफ्नो देश छोडेर ऊ विदेश हिँड्न बाध्य हुन्छ, आफ्नो भर्खर बिहे गरेको घरको श्रीमती छोडेर ऊ जान बाध्य हुन्छ। त्यही कथालाई सेरोफेरो गरेर एउटा युवा नेताको क्यारेक्टरमा म यो फिल्ममा आउँदैछु।
चलचित्र मेरो देश भन्ने बित्तिकै त्यहाँ राजनीतिक कुरा परिवेश झल्कन्छ, त्यसमा पनि तपाईँ युवा नेताको रोलमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
एक्सन नायक एकैचोटि युवा नेता कसरी हुनु पुग्यो त चलचित्र?
यही नै मेरो लागि सबैभन्दा च्यालेन्जिङ कुरा, यो मेरो देशको लागि मेरो अहोभाग्य पनि भन्न चाहन्छु। किनभने मैले प्राय एक्सन मुभीहरू गरिरहेको बेलामा चाहिँ यसमा चाहिँ एकदम चेन्ज एउटा नेताको क्यारेक्टरमा आएको छु, देशको लागि एउटा चिन्तित युवा। र यो आफ्नो क्यारेक्टरै यस्तो छ कि यसमा म मात्रै होइन कि आफ्नो देशको मायाले जो कोहीलाई पनि आफूतिर तान्न सक्छ, त्यो कुरालाई चाहिँ फिल्ममा दर्शाइएको छ। एकदम खुसी छु र आशावादी पनि छु, राम्रो काम गर्ने कोसिस गरेको छु।
अब पछिल्लो समय निकै व्यस्त तर चलचित्र चल्न अलि ढिलाइ गरिरहेको छ होइन।
हजुर
1.5 दर्जनभन्दा बढी चलचित्र रिलिज हुन बाँकी छ तपाईँको।
हजुर।
थाइल्यान्ड पनि पुग्नुभयो सुटिङमा, धेरै चलचित्र बाँकी छ। किन यो ब्याक टु ब्याक फिल्म खेल्नुभयो तर रिलिज त्यति भइरहेको छैन, केही कारण छ?
मैले चाहिँ पहिला ब्याक टु ब्याक मुभी गरिसकेँ। अहिलेसम्म गर्ने हो भने 40-45वटा मुभीहरू गरिसकेको छु। तर म पर्दामा आइ पनि राखेको छु, तर आयो कि आएन मिडियासँग मेरो त्यति राम्रो कनेक्सन नभएर हो या मेरो दुर्भाग्य पनि भन्न चाहन्छु। किनकि मैले गरेको फिल्महरू कुनै पनि एउटा क्लिक भएको छैन। एउटै मात्र फिल्म क्लिक भइदिएको भए प्रज्वल गिरी यो भनेर चिन्न सजिलो हुन्थ्यो। तर
पछिल्लो समय जयेश परशुराममा पनि भान्जा बाबुको रोलमा
जय परशुराममा एउटा आफ्नो रिलेसन थियो, आफ्नो दाईहरूले बनाएको मुभी र आफ्नो एउटा क्यारेक्टर। त्यसमा म चाहिँ के मान्छु भने चाहे नेगेटिभ चाहे पोजिटिभ, हिरो गरिरहेको मान्छेले एकैचोटि नेगेटिभमा आउँदाखेरि धेरैले क्वेसन पनि गर्नुभयो, तपाईँले किन खलनायकमा गर्नुभयो। तर मैले चाहिँ प्रुभ गर्न चाहन्थेँ कि म एउटा कलाकार हो, मैले जुन क्यारेक्टर जसरी एक्सन रोल गर्दा गर्दै यसमा अब नेताको रोल गरिरहेको छु, अर्कोमा के गर्नु पर्ला, म एउटा क्यारेक्टर पहिला आफूलाई म कलाकार भन्न चाहन्छु। त्यही भएर चाहिँ त्यसकै चुनौती स्वरूप मैले त्यो जय परशुराममा एउटा भान्जा नेगेटिभ भान्जाको क्यारेक्टरमा गरेको थिएँ, त्यसलाई पनि दर्शकहरूले मन पराउनु भएको छ। त्यसपछि भिलेनमा, हिरोमा भन्दा पनि ज्यादा भिलेनमा पनि अफर धेरै आएको थियो। तर मेरो एम चाहिँ अब क्यारेक्टर तर राम्रो मुभी होस्, राम्रो ब्यानर होस्, ब्यानरको खोजीमा छु। फिल्मको सङ्ख्या बढाउने अहिले यो वर्षबाट ब्रेक लगेको छु। 3-4वटा फिल्महरू नाम लिन चाहन्न, 3-4वटा फिल्महरू मैले रिजेक्ट पनि गरेँ।
अब सरसर्ती बताउँ न, कतिवटा चलचित्र चल्न बाँकी छ नाम सहित?
मेरो नामसहित मैले अब फटाफटी लिनु पर्दाखेरि सबैको नाम नआउला। अहिले तत्काल अब मेरो चल्न तयार रेडी पछिको चलचित्र चाहिँ अब सबैभन्दा पहिला मेरो कोइला, त्यसपछि सकस, निर्भय, अनि नेपालीको शान, अपरिचित, अब सरकार, छल, चाल, अब धेरै छ, बुलेट, कुर्बान।
त्यसपछि अनि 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 अब यतिका धेरै चलचित्र चल्न बाँकी छ, चलचित्रको सङ्ख्या मात्र बढाएर के गर्ने?
हो त्यही कुरालाई मिडियासँग म आफू नजिक हुने मेरो अब जानिनँ या म मेरो दुर्भाग्य मैले अहिले पनि भनिसकेँ।
मिडियासँग नि सहकार्य गर्नु पर्यो।
सबै साथीभाइसँग मेरो चिनजान छ, राम्रो छ। अब यसमा म राइजमा नआएको भएर पनि मिडियाले मलाई फलो नगरेको अथवा मैले मिडियालाई फलो गर्दाखेरि पनि म पहिलो कुरा त म आफूले प्रज्वल गिरी भन्ने प्रुभ गर्न सकेको छैन, कुनै पनि फिल्म मेरो राइजमा आएको छैन। त्यही भएर पनि मेरो यो म ब्याड लकै भन्छु म अब, तर काम गरिरहेको छु, तर इन्डस्ट्रीले मलाई काम दिइरहेछ। एकपछि अर्को फिल्ममा मेरो चर्चा संजोग र ड्राइभर दाई फिल्म मेरो यही वर्ष रिलिज भयो, त्यसमा म को एक्टर सबिन र हाम्रो किशोर खतिवडा, अब उहाँहरू अहिले स्टारै गनिनुहुन्छ, उहाँहरूको साथमा थिएँ। तैपनि मेरो कामलाई दर्शकहरूले राम्रो मूल्याङ्कन गरिदिनु भएको छ, यसमै खुसी छु, काम पाइरहेको छु, त्यसलाई आफ्नो कामलाई आफ्नो धर्मलाई सही निभाउन कोसिस गरिरहेको छु। यसमा अब मैले फिल्म कुन गर्ने कुन नगर्ने भन्दा पनि पुरा ब्यानरको पनि कुरा आउँदो रहेछ। त्यही भएर अहिलेको यो वर्षबाट चाहिँ अलिकति मुभीहरू मैले कम खेल्ने विचार गरिरहेको छु। साथसाथै अलिकति सेलेक्टेड मुभीहरू गर्ने कोसिस गरिरहेको छु।
मेरो देशको बारेमा दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
मेरो देशको बारेमा आफ्नो आम नेपाली भएर चाहिँ मेरो देश चाहिँ के हो त, हाम्रो देश कता गइरहेछ र नेपाली भएर छातीमा हात राखेर वा मेरो देश यो हुनुपर्ने रहेछ, म सच्चा नेपाली हुँ भन्नुहुन्छ भने चाहिँ एकचोटि गएर यो हलसम्म गएर यो मुभी हेरिदिनुहोस्। यसमा तपाईँले धेरै कुरा देशलाई कसरी अगाडि बढाउन सकिन्छ, देशमा भइरहेको दुर्गति होइन, विसङ्गति र नेताहरूले गरेको, सबै नेताहरू राम्रा पनि छैनन् नराम्रा पनि छैनन्, यी कुराहरूलाई अब हामीलाई सचेत गराउनको लागि केही हदसम्म सपोर्ट गर्छ तपाईँहरूलाई। र यसमा लभ स्टोरी पनि छ, प्लस एक्सन पनि छ, सबै कुरा सम्मिश्रण छ, तर मूलधार चाहिँ राजनीतिमै छ। दर्शकहरूले हलमा बस्दाखेरि पैसा असुल चलचित्र बनेको छ, राजनीति के भए पनि पैसा असुल चलचित्र छ, त्यही भन्न चाहन्छु।
अब त्यो लास्टको नेता पालवाला एउटा डायलग सुनाउनु त।
अब यो चाहिँ कुन सन्दर्भमा आउँछ भनेदेखि सबै नेतालाई भन्न चाहिएको छैन फिल्ममा, एउटा राजनेता हुनुहुन्छ जुन क्यारेक्टर ध्रुव दाइले गर्नुभएको छ, यसमा चाहिँ हाम्रो देशको लागि चिन्तित एउटा युवा नेता, म देशको लागि देश बनाउँछु भनेर आफ्नो अभियानमा लागिरहेको बेलामा चाहिँ ऊ चाहिँ मस्ती तरुनीसँग मस्ती गरेर बसिरहेको अवस्थामा चाहिँ म त्यहाँ जान्छु। त्यो डाइरेक्ट म तपाईँलाई भन्न चाहन्छु, नेपाल अब नेपाल रहेन, नेतापाल भइसक्यो। नेतापाल पनि यति दिनसम्म रहन्छ जति दिनसम्म नेपालमा नेपाल आयल निगम र नेपाल टेलिकम रहन्छ। त्यो तिमीहरू जस्तो भ्रष्ट नेताले गर्दा हो। Thank you, thank you.
बढाएर केही बोल्छ कि जस्तो त्यो भिजुअल प्रेजेन्टेसन पनि हुन्छ नि। उहाँले भनिसक्नुभयो हाम्रा वरिष्ठ पत्रकारहरू, जुनियर पत्रकारहरू, मभन्दा जुनियर पत्रकारहरू सबैजनालाई स्वागत छ होइन। Thank you so much for being here. म डिरेक्टली मेरो देशकै बारेमा सिधै कुरा गर्न चाहन्छु। मेरो देश, मलाई एकदमै खुसी लागेको छ यस्तो मुभी बनेको छ भनेर। हाम्रो देशमा के के भइराखेको छ भनेर हामीले दिनहुँ रूपमा पत्र पत्रिका त पढ्ने नै गर्छौँ होइन। कति डकुमेन्ट्रिजहरू पनि बन्यो होला, डकुड्रामाजहरू पनि बन्यो होला, तर मुभीको स्वरूप लिएर मेरो देशको गतिविधि यथार्थतालाई पृष्ठभूमि बनाएर यसरी चलचित्र चाहिँ धेरै नै कम बनेका छन्। र यो युगमा मेरो देश भन्ने चलचित्र बन्नु भनेको हामी समस्त नेपाली फिल्म क्षेत्रमा लागेका व्यक्तिहरू र पछि पनि रिसर्च गर्न, जस्तै पोलिटिकल साइन्स लिएर रिसर्च गर्न मन लागेको खण्डमा एउटा लाइब्रेरी गएर पुस्तक पल्टाउनुभन्दा मेरो देश भन्ने मुभी हेर्न सक्ने एउटा वातावरण र माहौल चाहिँ मेरो मेकर्सहरूले बनाइदिनु भएको छ। Thank you so much. यो चलचित्र हाम्रो बिपी विश्वेश्वर प्रसाद कोइरालाजीले भन्नु दोषी चस्मा भन्ने उहाँको साहित्य कृति छ नि होइन। यो मुभी जहिले पनि एउटा मुभी बनाउँदाखेरि कुनै न कुनै खालको चस्मा मेकर्सहरूले लगाउने गरेका छन् र त्यही चस्मा लगाएर नै मुभी बनाउँछन् भन्ने चाहिँ मेरो धारणा छ। यो मुभी बनाउँदाखेरि मेरो नितान्त राजनैतिक चस्मा लगाएर उहाँहरूले पोलिटिकल थ्रिलर बनाउनु भएको छ र यसमा रहेका जस्तै हाम्रो नृत्य हामीले हेरिरहनु भएको छ, आइटम नम्बर पनि हुनुहुन्छ, आइटम नम्बर पनि छ होइन, एकदम कुशल नृत्यकार हुनुहुन्छ उहाँ दिपाजी। यो सबै कुरा, यो सबैको एङ्गल यहाँले हेर्दाखेरि फाइट सिक्वेन्सहरू देख्नुभयो ट्रेलरमा, म रोइरहेको देख्नुभयो, आयुषजी कराइरहेको देख्नुभयो, निर दाईले पुरा लेसन दिएको देखिरहनु भयो। यो सबैलाई एउटै आधार मूल विषयवस्तु भनेको राजनैतिक पृष्ठभूमिमा नै राजनैतिक चस्मा लगाएर नै पोलिटिकल पोइन्ट अफ भ्यूबाट नै यो मुभी बनेको छ। देव दाईसँग फर्स्ट टाइम काम गरेको मैले, सुरेन दाईसँग पनि फर्स्ट टाइम काम गरेको, आयुषजीसँग सेकेन्ड टाइम हो। उहाँले निर्देशन गर्नुभएको थियो एउटा म्युजिक भिडियो है, आफै पनि खेल्नु भएको थियो, लोभी हुनुहुन्छ उहाँ, अरूलाई राख्नु भएन।
लोभी होइन, दुईजना सँगै खेल्ने भनेर गरेको।
ए रहर रहेछ है, सरी। अनि प्रज्वल भयो होइन। हामी कस्तो हुँदो रहेछ भने ध्रुव दाई त्यहाँ ओभरल्याप भयो कि त्यहाँ दाई, अनि हामी चाहिँ कस्तो भने एक महिना चन्द्रनिकापुर भन्ने ठाउँमा बस्यौँ रौतहटको होइन। यसरी भेट्दाखेरि चाहिँ दसैँमा हाम्रो रिलेटिभ्सहरू भेट हुन्छ नि, त्यस्तै लाग्दो रहेछ कि दसैँमा भेटघाट भए जस्तो, आफ्नै फ्यामिली मेम्बर्स जस्तो लाग्दो रहेछ। त्यसरी एकजुट भएर काम गर्दाखेरि चाहिँ युनिटसँग धेरै खुसी लाग्यो। Thank you so much. हाम्रो जुन पनि क्यारेक्टर छ, मैले मेरो one of the dream roles, मैले गर्न चाहेको, मलाई पोलिटिक्समा पनि इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि गर्न चाहेको एउटा पात्र मैले मेरो देश मार्फत चाहिँ त्यो एउटा तृष्णा चाहिँ मेरो मेटेको छ भन्न चाहन्छु। एउटा पोलिटिकल फिल्म गर्ने ठुलो धोको थियो मलाई होइन। र एउटै मात्र कुरा के भन्न चाहन्छु भने यो फिल्म हेर्न चाहिँ स्कुल पढिरहेका छात्र छात्रादेखि लिएर टिचर्सदेखि लिएर देश सँग अलिकति पनि इन्ट्रेस्ट राख्ने सबै सेक्टरका व्यक्तिहरू आएर मेरो देश हेर्नुहोला। एक दुईवटा झकझकाउने कुराहरू पनि छन्, विद्यार्थीकालको पोलिटिक्सदेखि लिएर बुढा नेतासम्मको पोलिटिक्सदेखि लिएर बाहिर वैदेशिक रोजगारमा कस्तो हुन्छ के हुन्छ भन्ने माहौल अहिले के छ पोलिटिक्समा भनेर हामीले मेरो देश बनाउँदाखेरि जे थियो हाम्रो पोलिटिक्स यति छिटो कुदिरहेको छ नेपालमा होइन, अहिले नै कति धेरै परिवर्तनहरू मेरो देशबाट पनि भइ नै सके कि। त्यसैले एकचोटि मेरो देश जस्तै साना साना कुराहरू जुन चाहिँ कुराहरू कति हामीलाई थाहा पनि छैन र हामीले बिर्सी पनि सक्यौँ, जस्तै पहिलाको सुगर मिल, विराटनगरको सुगर मिलका कुराहरू भए, गोरखकाली टायरहरूका कुराहरू भए, त्यो एउटा एक दुईवटा इक्जाम्पल मात्र दिएको। हामीले चाहिँ हाम्रो सम्पूर्ण फिल्ममा डायलग मार्फत हामीले कुनै न कुनै रूपमा पोलिटिकल मेसेज दिइरहेका छौँ, पोलिटिकल गतिविधि भएका कुराहरू नै गरिरहेका छौँ र यो एकदमै सूचनामूलक चलचित्र बन्न सक्ने छ, बनेको छ नै भनौँ, बनिसक्यो। त्यो कारणले गर्दाखेरि पनि एकचोटि हेर्नु होला। र अब यसले अर्को कुरा एउटा के पनि दर्शाउँछ भने अब यस पश्चात नेपालमा हुने पोलिटिक्स कस्तो कुन पृष्ठभूमिमा बनेको छ भन्ने पृष्ठभूमि पनि यो मुभी हो। त्यसैले एकचोटि मेरो देश हेरिदिनु होला। म एउटा मार्गरेट थ्याचर भन्ने युकेका प्राइम मिनिस्टर, उहाँ लेडी प्राइम मिनिस्टर होइन, उहाँले के भन्नुभएको थियो भने एउटा घर सम्हाल्ने जो पनि महिलाले एउटा देश सम्हाल्न सक्ने राजनीति गर्न सक्छ भनेर उहाँले भन्नुभएको थियो कि। र जुन हाउस होल्ड पोलिटिक्स छ नि, मलाई अहिले नेपालको पोलिटिक्स हेरेर हाउस होल्ड पोलिटिक्स नै लाग्छ, जुन चाहिँ त्यो झगडाहरू हुन्छ, के के हुन्छ, सासु बुहारीको कथा जस्तो भइसक्यो नेपालको पोलिटिक्स होइन। र त्यस्तो पोलिटिक्स चलिरहँदाखेरि चाहिँ हामी सर्वसाधारण जनताहरू त्योबाट अछुतो रहन सक्दैनौँ र कस्ता भोगाइहरू भोग्यौँ विगतमा। प्रजातन्त्र दिवसमा यो मुभी रिलिज भइरहेको छ। प्रजातन्त्र आएदेखि नै यो देशमा के के घटनाहरू घटे, के के कुराहरू भयो, हामीले कस्तो परिस्थिति अनुसार गुज्र्यौँ भन्ने कुरा यो देशले दर्शाएको छ। I hope you'll enjoy this movie. र हाम्रो प्रेस सो हुन गइरहेको छ होइन, भ्यालेन्टाइन्स डेको एक दिन अगाडि फागुन 2 गते। फेरि पनि यहाँहरूको उज्यालो अनुहार म त्यो दिन हेर्नेछु, आफ्नो पनि देखाउनेछु र I hope you'll enjoy the movie. Thank you so much.
नमस्कार, यहाँ उपस्थित सम्पूर्णलाई, ड्यान्समा आसीन मेरा आदरणीयहरूलाई। म धेरै यो सम्बोधन गर्न चाहदिनँ कि। प्रजातन्त्र दिवस चलचित्र मेरो देश, यो संयोग होइन, यो मेरो चाहना थियो र मैले चलचित्रमा प्रजातन्त्र दिवस फागुन 7 गते 2007 साललाई सम्झेर 7 सालदेखि यताका प्रजातन्त्र दिवसमा हामीले झन्डा फहराउने गरेका कुराहरूलाई सम्झिँदै हामीले 364 दिन चाहिँ के गर्छौँ त भन्ने कुराहरूलाई पनि झकझकाएको छु। 2007 सालमा प्रजातन्त्र आइसकेपछि जुन कल्पनाका साथ धेरै नेपाली योद्धाहरूले शहादत प्राप्त गर्नुभयो देशमा।
प्रदर्शन हुँदैछ मेरो देश र मेरो देशको आज हामी प्रोमो हेर्छौँ र दुईवटा गीतको भिडियो पनि हेर्छौँ। यसैका लागि आज हामी उपस्थित भएका छौँ र यो मेरो देश टिमलाई अब म कलाकारहरूको परिचय गराउँछु। निशा अधिकारीजी हुनुहुन्छ। अब निशाजीको नाम नै पर्याप्त छ। सगरमाथा चढिसके पछाडि अझ उहाँको उचाइ उचो भएको छ, अझ बढ्या छ। यो चलचित्रमा निर शाह पनि हुनुहुन्छ, उहाँ आउनुपर्ने हो, उहाँ अलिक व्यस्त हुनुभयो जस्तो मलाई लाग्यो। त्यस्तै एमी श्री, यो चलचित्रको अर्को कलाकार एमी श्री, पुष्पा पाण्डे। कुराहरू पनि होलान्, देश र जनताका कुराहरू होलान्, समस्याका कुराहरू होलान् र देशवासीका माया।